नसलापुर हो। हामी यता पृथ्वी सिटीको बस्दै गर्दाखेरि यो साल्ट ट्रेडिङ कर्पोरेसनको अगाडि चाहिँ त्यहाँ आन्दोलन भइरहेको रहेछ। खास गरिकन यो अहिले जुन आन्दोलन त सबैलाई थाहा भएको कुरा हो। अनि त्यहाँनिर एउटा टुरिस्ट बस भनौँ न, भ्यान थियो, त्यसलाई अलिकति उहाँहरूले समथिङ के आक्रमण गरिराख्नु भएको थियो। त्यहाँ गाडीलाई तोडफोड गर्ने अवस्था थियो। अनि त्यो विषयमा हाम्रो बिनुजी म सँगसँगै हुनुहुन्थ्यो। बिनुजीले दाइ सानो रिपोर्टिङ गर्नु पऱ्यो, के भइरहेको रहेछ भनेर उहाँले क्यामेरा झिकेर चाहिँ खिच्दै हुनुहुन्थ्यो। त्यो बिचमा दुई चारजना आन्दोलन आइहाल्नु भयो। के हो कसो भन्दा त हामी पत्रकार हो भनिराख्दाखेरि के को पत्रकार भनेर झ्यामझुम चार्ज हानिहाल्नु भयो। चार्ज हान्ने मात्रै होइन, स्कुटर पनि लथापथा गरेर तोडफोड गर्नुभयो। त्यस्तो खालको अराजक अवस्था चाहिँ त्यहाँ तुरुन्तै सिर्जना भयो। मलाई त करिब करिब 10-12 जनाले कुट्नु भयो होला, किन भन्दाखेरि धेरैजना नै थियो। त्यसमध्ये अहिले यहाँ प्रहरी सरहरूले चाहिँ लगभग 4जनाले ल्याइसक्नु भएको छ। ती 4जनालाई मैले प्रष्ट रूपमै चिन्दछु। अझै 8-10 जना नै थिए, कसैले टाउकोमा हान्ने, कसैले शरीरमा हान्ने, कसैले स्कुटर हान्ने, यस्तो निकै रह्यो त्यहाँनिर। मान्छे त मैले चिन्दिनँ, केही त पक्कै ट्याक्सी चालकहरू पनि थिए, भर्खर पनि सनाखत भइसकेको छ ट्याक्सी चालक भनेर। अब अरू के हो कसो हो, कतिपयले मदिरा पनि सेवन गरेको जस्तो अब बनाइरहेको थियो होइन, त्यस्तो खालको थियो। अब त्यहाँ खै प्रायोजित पनि हो कि जस्तो मलाई लाग्छ, किन भन्दा हामीले पत्रकार हो भनिराख्दाखेरि पनि के को पत्रकार भनेर झामझुम एक्कासी हातपात गर्नु त सायद व्यवसाय त्यस्तो नगर्नुपर्ने जस्तो मलाई लाग्छ। यस्तो आन्दोलन गर्नुपर्छ, आफूलाई चित्त नबुझेको कुराहरू सही ठाउँमा सही तरिकाले राख्नुपर्छ होइन। तर जुन हिसाबले उहाँहरूले सडकमा आएर सामान्य नागरिक होस् अथवा सञ्चार क्षेत्रका मानिसहरूलाई यसरी चाहिँ एकैचोटि के त्यो आक्रमण गर्ने, तोडफोड गर्ने, यस्तो खालको माग, यस्तो खालको उहाँहरूको कुरा राख्ने तरिका चाहिँ यो राम्रो होइन जस्तो मलाई लाग्छ। उहाँहरूको जायज माग पनि हुनसक्छ नि त, त्यो सम्बन्धित ठाउँमा राख्नु पऱ्यो, सही तरिकाले राख्नु पऱ्यो, सम्बन्धित निकायहरूलाई भन्नु पऱ्यो होइन। अब उहाँहरूलाई चित्त नबुझेको कुरा के हो, सही ठाउँमा राखेको भए सायद उहाँको माग पनि पुरा हुन्थ्यो कि। तर उहाँहरूले यसो अराजक हिसाबले जुन हिसाबले आन्दोलन गरिराख्नु भएको थियो, यो उहाँहरूको आन्दोलन चाहिँ सफल कुनै पनि हालतमा हुँदैन र हुन दिनु पनि हुँदैन यस्ता खालको अराजक गतिविधि गर्नेहरूलाई। उजुर जिल्ला प्रहरी कार्यालयमा उजुर गरिसकेको छु। मलाई हातपात भएको विषयमा र मेरो स्कुटर तोडफोड गरेको विषयमा उजुरी दिइसकेको छु। अब उहाँहरूले के गर्नुहुन्छ यसको अब बिस्तारै हेर्दै जाउँ।